कलाकर्मी हलचलमा स्वागत गर्दछु म रश्मि घिमिरे। सधैँ आज पनि हामी मनोरञ्जन क्षेत्रका केही रोचक तथा रोमाञ्चक हलचलका साथ उपस्थित भइसकेका छौं। कलाकर्मी हलचलको थालनी गरौं अभिनेताबाट निर्माताको यात्रा तय गरेका पल शाहबाट। नेपाली फिल्म क्षेत्रमा एक दशकदेखि चर्चामा रहेका अभिनेता पल शाह अब निर्माता बन्ने भएका छन्। नयाँ वर्षको अवसर पारेर पलले निर्माण गर्न लागेको पहिलो फिल्मको घोषणा गरिएको छ। पल शाह फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको फिल्मको नाम यानी माया राखिएको छ। यो फिल्मलाई विकास सुवेदीले निर्देशन गर्नेछन्। फ्यामिली ड्रामा कथामा आधारित रहेर यो फिल्म बन्नेछ। अभिनेता शाहले आफ्नो अभिनय करियरलाई दर्शकले जसरी माया दिएका थिए उसै गरी फिल्म निर्माणमा पनि दर्शकहरूबाट अपार माया र साथ पाउने विश्वास व्यक्त गरेका छन्। अब चर्चा गरौं नयाँ नेपाली फिल्म हेलो काशीरामको टिजरबाट। जेठ 2 गते देशभरका हलहरूमा एकसाथ प्रदर्शनमा आउने फिल्म हेलो काशीराम टिमले फिल्मको टिजर सार्वजनिक गरेको छ। बुढा सुब्बा डिजिटलको अफिसियल युट्युब च्यानल मार्फत सार्वजनिक गरेको यस टिजर 2 मिनट 4 सेकेन्ड लामो छ। नयाँ वर्ष 2082 को अवसर पारेर आज दिउँसो 1 बजे सार्वजनिक टिजर देशको बेतिथि माथि तीखो व्यङ्ग्य गरेर तयार पारिएको छ। टिजरमा दिलीप रायमाझीलाई एकजना पीडित बेरोजगार युवाको रूपमा प्रस्तुत गरिएको छ, जसले बेरोजगार युवाहरूको प्रतिनिधित्व गरेका छन्। फिल्ममा दिलीप रायमाझीसँगै वरिष्ठ कलाकारहरू सुरवीर पण्डित, रामचन्द्र अधिकारी, सुशील पोखरेल, उमेर राई, फुलिन्देको आमा, भगेरी डन लगायत कलाकारहरूको फिल्ममा अभिनय रहेका छ भने यस फिल्ममा अभिनेत्री प्रियंका कार्कीको समेत विशेष भूमिका रहेको बुझिएको छ। तर उनको के कस्तो भूमिका छ भन्ने कुरा अहिलेसम्म स्पष्ट खुलाइएको छैन। यस्तै फिल्म डबल ट्रिपलको रिलिज मिति। अशोक शर्माको निर्देशनमा निर्माण हुने फिल्म डबल ट्रिपलको नयाँ प्रदर्शन मिति घोषणा गरिएको छ। यसअघि दशैंको फुलपातीमा रिलिज हुने भनिएको फिल्म अब फागुन 1 गते भ्यालेन्टाइन डे को अवसरमा प्रदर्शनमा आउने भएको छ। नेपाली नयाँ वर्ष 2082 को पूर्व सन्ध्यामा सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट लेख्दै निर्देशक शर्माले डबल ट्रिपलको नयाँ प्रदर्शन मिति घोषणा गरेका हुन्। निर्देशक शर्माले फेसबुक पोस्टमा लेखेका छन्, दशैंमा धेरै फिल्महरू आउने भएर भरसक मिलाएर कम फिल्म ल्याएर निर्माता साथीहरूलाई पनि सेफ होस् भन्ने हेतुले सहमति बनाउने प्रयास गर्दा कोही पनि एक इन्च सर्न पनि तयार भएनन्। त्यसैले डबल ट्रिपल अब 2082 फागुन 1 गते रिलिज हुनेछ। फिल्ममा दयाहाङ राई, खगेन्द्र लामिछाने, मिरुना मगर, केकी अधिकारी, राजाराम पौडेल, उदय सुब्बा, विल्सम विक्रम राई, माउसे गुरुङ, बुद्धि तामाङ, रामप्रसाद खनाल तथा सुरवीर पण्डितको अभिनय रहेको छ। यस्तै आज नयाँ वर्षको अवसर पारेर नयाँ नेपाली फिल्महरूको रिलिज डेट र निर्माणको घोषणा गरिएको छ। नम्बर 1 पहाड। निर्देशक तुलसी घिमिरेको निर्देशनमा तयार भइरहेको फिल्म पहाडको प्रदर्शन तय गरिएको छ। यो फिल्म आउँदो कार्तिक 7 गते अर्थात् तिहारको भोलिपल्टदेखि प्रदर्शन हुनेछ। युवा जनशक्ति विदेश पलायन हुँदा खाली भएका पहाड र यसले ल्याउने सामाजिक र आर्थिक समस्यालाई चित्रण गरिएको कथावस्तु रहेको फिल्मले समाजको तितो यथार्थलाई प्रस्तुत गर्नेछ। नम्बर 2 सिटामोल। नयाँ वर्षको पहिलो दिनको अवसर पारेर सोमबार फिल्मको पोस्टर सार्वजनिक गर्दै आगामी साउन 23 गतेलाई प्रदर्शन मिति घोषणा गरिएको छ। फिल्मको सार्वजनिक पोस्टरमा मुख्य कलाकार सौगात मल्ल, बेनिसा हमाललाई प्रस्तुत गरिएको छ। सार्वजनिक पोस्टरमा सौगात वैशाखीको सहाराले हातमा रातो भाले समातेर उभिएका छन् भने उनको छेउमा बेनिसा बच्चा बोकेर प्रसन्न मुद्रामा देखिन्छन्। फिल्ममा उनीहरू श्रीमान श्रीमतीको भूमिका देखिएको अनुमान सार्वजनिक पोस्टरबाट गर्न सकिन्छ। नम्बर 3 जारी 2। नयाँ वर्ष 2082 को अवसर पारेर अभिनेता दयाहाङ राई, विजय बराल तथा अभिनेत्री मिरुना मगरको मुख्य भूमिका रहेको फिल्म जारीको सिक्वेल निर्माणको घोषणा गरिएको छ। सोमबार फिल्मको फर्स्ट लुक सार्वजनिक गर्दै जारी 2 निर्माणको घोषणा गरिएको हो। फिल्मको निर्माण टिमले सार्वजनिक गरेको पोस्टरमा अभिनेता दयाहाङ राईलाई च्याब्रुङ बजाउँदै गरेको अवस्थामा प्रस्तुत गरिएको छ। यो फिल्म यही वर्षको दशैंमा रिलिज गरिने समेत सार्वजनिक पोस्टरमा उल्लेख गरिएको छ। नम्बर 4 मिरमिरे।
निर्देशक याम शेर्पाले नयाँ नेपाली फिल्म मिरमिरे निर्माणको घोषणा गरेका छन्। शेर्पाले नयाँ वर्ष 2082 को अवसर पारेर थिम पोस्टर सार्वजनिक गर्दै यही वर्ष फिल्म रिलिजको घोषणा समेत गरेका छन्। थिम पोस्टरमा एक महिला र एक पुरुष पात्र छन्। उनीहरू मिरमिरे बिहानीमा सूर्यको कलिलो किरणको स्पर्शमा उभिएर सूर्यतर्फ फर्किरहेका छन्। सूर्यको पहिलो किरणसँगै केही योजना बनाएर केही नयाँ कामको सुरुवातको तयारी गरिरहेका थिम पोस्टरले संकेत गरेको छ। कलाकारबारे निर्माण पक्षले जानकारी भने दिएको छैन। नम्बर 5, पुष्पलता। नयाँ नेपाली फिल्म पुष्पलता निर्माण गरिने घोषणा गरिएको छ। सुनिल न्युरेको लेखन तथा निर्देशनमा यो फिल्म लभ स्टोरी जर्नामा बन्नेछ। यो फिल्ममा काम गर्ने प्रमुख पात्र को को हुन् भन्ने अहिले निर्माण टिमले खुलाएको छैन। पछिल्लो समय बनिरहेको प्रेम कथा भन्दा फरक प्रेम कथा पुष्पलतामा बन्ने लेखक तथा निर्देशक न्युरेले बताए। फिल्मका दुई थिम पोस्टर समेत सार्वजनिक गरिएको छ। सार्वजनिक पोस्टरले पनि फिल्म प्रेम कथामा बन्ने झलक दिएको छ। नम्बर 6, ढुकढुके। फिल्म मोहर निर्माण गरेको टिमले नयाँ फिल्म ढुकढुकी निर्माणको घोषणा गरेको छ। यो फिल्मको छायाङ्कन तिहारपछि प्रारम्भ हुने जानकारी दिएको छ। फिल्मका लागि अहिले कोही पनि कलाकारहरू फाइनल गरिएको छैन। अब चर्चा गरौं फिल्म जदौ स्क्रिप्ट पूजा। नयाँ वर्ष 2082 सालको अवसरमा नयाँ नेपाली फिल्म जदौ निर्माणको घोषणा गरिएको छ। सोमबार बिहान काठमाडौँको भद्रकाली मन्दिरमा फिल्मको स्क्रिप्ट पूजा गरिएको लेखक काजी लिम्बुले जानकारी दिएका छन्। जदौको निर्देशक, प्राविधिक तथा कलाकारको बारेमा केही दिनमा पूर्ण जानकारी दिने निर्माण पक्षले जनाएको छ। अब जाँदा जाँदै चर्चा गरौं बोक्सीको घर मनसरा ओटीटी प्लेटफर्म सिनेमा घरमा रिलिजबाट। नेपालकै अग्रणी ओटीटी प्लेटफर्म सिनेमा घरले नयाँ वर्ष 2082 को पावन अवसर पारेर दुई ब्लकबस्टर फिल्महरू बोक्सीको घर र मनसरा एकसाथ रिलिज गरेको छ। सुलक्षण भारतीको लेखन तथा निर्देशनमा बनेको बोक्सीको घर फिल्मले नेपाली समाजमा विद्यमान बोक्सी भन्ने कुप्रथालाई केन्द्रमा राखेर कथा प्रस्तुत गरेको छ। यो फिल्म 2081 वैशाख 14 गते हलमा प्रदर्शनमा आएको थियो र 91 दिनसम्म प्रदर्शनमा रही व्यावसायिक रूपमा सफल भएको थियो। यस्तै उपेन्द्र सुब्बाको निर्देशनमा बनेको मनसरा 2081 साल वैशाख 21 गते हलमा रिलिज भएको थियो। यस फिल्ममा काठ क्षेत्रका गरी खाने वर्ग र उनीहरूको सम्बन्धको आयामलाई देख्न सकिन्छ। हलमा हेर्न नपाएका र विदेशमा रहने नेपालीहरूलाई लक्षित गरी रिलिज भएका यी दुवै फिल्मले नेपाली समाजका गहिरा सामाजिक पक्षहरूलाई उजागर गरेका छन्। हस्त कलाकर्मी.com हेर्दै गर्नुहोला। नमस्कार।